र यहाँनिर एउटा सानो रेस्टुरेन्ट छ, तपाईँहरू यहाँनिर सफ्ट ड्रिङ्कहरू होइन र ब्रेकफास्टहरू पनि लिन सक्नुहुन्छ। र यो बाटो के अरे फलो गरेर जाने, मैले यो उकालो बाटो जाँदैछु है। यो बाटोमा यसरी रुखहरू ढलेको छ है। अब यो पनि अब हिँड्न नै खतरा रहेछ बाटो त यो। अहिले म चाहिँ छुङल्योङ बस स्टपमा चाहिँ उत्रिसकेको छु। तपाईँहरू यहाँनिर छुङलुङ भन्ने बस स्टपमा चाहिँ उत्रिनुहोस् है। र यहाँनिर एउटा सानो रेस्टुरेन्ट छ, तपाईँहरू यहाँनिर सफ्ट ड्रिङ्कहरू होइन र ब्रेकफास्टहरू पनि लिन सक्नुहुन्छ। र यो बाटो के अरे फलो गरेर जाने, यहाँ दुईवटा बाटो छ। यो बायाँतिर बाटो नजाने र यो सिधै यो ब्रिजलाई नै क्रस गर्दै जाने। यो माथि देखिने डाँडा चाहिँ टाइम हाउसको डाँडा हो। यहाँ दुईवटा बाटो छ, यो बायाँतिरको बाटो नजाने र यही मूल बाटोले फलो गरेर जाने।
यो बायाँतिरको उकालो बाटो नजाने र यही मूल बाटोलाई नै फलो गर्दै जाने। यो दायाँतिरको बाटो नजाने र बायाँतिरको बाटो जाने है, यो बिचको बाटो जाने हो। यो बाटो नजाने। र यो दायाँतिरको बाटो नजाने। यहाँनिर छ नि ब्यारियर, यो बिचको बाटो भएर जाने। छोङल्योङ फरेस्ट ट्र्याक। यहाँनिर चाहिँ छोङल्योङबाट चाहिँ म आउँदै गरेको र अहिले म जाने चाहिँ ह्यान्डसेक है। अहिले म ह्यान्डसेकतिर जाँदैछु। छोङल्योङ ताइमोसान रोड र लुङमुन कन्ट्री ट्रायलतिर चाहिँ मैले जाँदैछु है। यही गाडी हिँड्ने बाटोलाई नै फलो गर्दै जाने। यहाँ टोइलेट छ। दुईटा बाटो, यो दायाँतिरको बाटो नजाने, यो बाटो चाहिँ लुङमुन कन्ट्री ट्रायल, सिङमुन रिजर्भर र सिङमुन क्याच वाटर एन्ड लोवाईतिर जान्छ है। म चाहिँ यो बायाँतिरको बाटो जाँदैछु। बायाँतिरको बाटो चाहिँ ह्यङसेक सेमेन्ट्री, टेमसन रोड र यहाँ पनि दुईवटा बाटो छ। यो दायाँतिरको बाटो नजाने, यो दायाँतिरको बाटो चाहिँ छोङल्योङ फरेस्ट ट्र्याक जाने रहेछ। म चाहिँ यो बायाँतिरको बाटो जाँदैछु। बायाँतिरको बाटो चाहिँ टाइमोसन रोड र ह्याङसेक सेमेन्टरी।
And service department. यो बाटो हेर्दाखेरि चाहिँ बाटोको दायाँतिर र बायाँतिरको चाहिँ बाटोहरू त अब नजानुहोस् है, सिधै मेन रोडलाई नै फलो गर्दै जाने है। र यो बाटो एकदम सजिलो छ हिँड्नको लागि चाहिँ। यो बाटो एकदम सजिलो छ हिँड्नको लागि। Chhunglung number 2 fresh water tank. जुन चाहिँ यो बाटोको छेउमा छ। ल यो बाटोको छेउमा यस्तो छ है, खै यो के हो है थाहा भएन। यो बाटोको दायाँतिरको डाँडामा चाहिँ च्यानहरू रहेछ है। अहिले म यो हिँड्दै गरेको बाटो चाहिँ एकदम सजिलो बाटो छ है। कङ्क्रिटको बाटोलाई नै फलो गर्दै आउने हो र अन्तिमसम्म नै फलो गर्दै आउने। र यहाँदेखि चाहिँ अब कङ्क्रिटको बाटो चाहिँ समाप्त हुन्छ। अहिले म चाहिँ यो जङ्गलको नेचुरल बाटोमा चाहिँ म अहिले प्रवेश गरिसकेँ, जुन म तपाईँहरूलाई चाहिँ देखाउँदैछु यो बाटोको दृश्यहरू। र अहिले म हिँड्ने गरेको बाटो चाहिँ टाइमोसन रोड जाने रहेछ। यो मेरो पछाडिको छ नि कङ्क्रिटको बाटो चाहिँ, यो चाहिँ यहाँ आएर चाहिँ टुङ्गिन्छ र त्यसपछि चाहिँ जङ्गलको चाहिँ नेचुरल बाटो चाहिँ भएर चाहिँ हिँड्नुपर्छ। र यहाँ पनि यो दायाँतिरको बाटो नजाने है, उकालो बाटो नजाने र यहाँ नेचुरल बाटो लाने फलो गरेर जाने है। र यो बाटो हिँड्दाखेरि चाहिँ यो बायाँतिरको तिर चाहिँ यस्तो छ र तपाईँहरू चाहिँ अलिकति जोगेर हिँड्नु होला है।
अहिले म हिँड्दै गरेको बाटो चाहिँ एकदम सजिलो बाटो छ। यो बाटो तपाईँहरू फ्यामिलीसँग आएर पनि हिँड्न सक्नुहुन्छ, किनभने उकालो बाटो छैन र सिधा र तेर्सो बाटो छ। हिँड्नको लागि चाहिँ एकदम सजिलो छ। र यो बाटो चाहिँ कहाँसम्म चाहिँ फ्यामिलीको लागि चाहिँ हिँड्नको लागि सजिलो छ म तपाईँलाई चाहिँ म त्यो ठाउँमा पुगेर चाहिँ बताउँछु है। र यो अहिले म हिँड्दै गरेको बाटो चाहिँ फ्यामिलीसँग हिँड्नको लागि पनि एकदम सजिलो बाटो छ। ल यो बाटो हेर्नुहोस् है। तपाईँहरू यहाँ पुग्नुहुन्छ एकदम खुल्ला छ, जङ्गल छैन है। अहिले म तपाईँलाई देखाउँदैछु, म ऊ परको छ नि भिलेज गाउँ, त्यो गाउँको नाम चाहिँ छोङलुङ भिलेज हो। अघि म चाहिँ चुनवान बस स्टपबाट चाहिँ यो छोङलुङ बस स्टपमा चाहिँ उत्रेर त्यसपछि म यो छोङलुङ भिलेजको बाटो हुँदै अहिले म चाहिँ यो टाइमोसन जाने बाटोमा चाहिँ म अहिले हिँड्दैछु। यो बाटो एकदम सजिलो बाटो छ है। यो बायाँतिरको उकालो बाटो नजाने र यही मूल बाटोलाई नै फलो गर्दै जाने। यो बाटो चाहिँ पहिलेको धेरै पुरानो बाटो जस्तो लाग्यो मलाई। यसको यो बाटोको चाहिँ यो स्ट्रक्चर हेर्दाखेरि, बनावट हेर्दाखेरि चाहिँ किनभने यहाँनिर यो कङ्क्रिटको बाटो छ, त्यसपछि फेरि अब यहाँनिर यो बाटोलाई चाहिँ माटो र घाँसले पुरा पुरेको अवस्थामा छ। यहाँ दुईवटा बाटो छ। यो बायाँतिरको बाटो चाहिँ रौटुसतिर जान्छ र अहिले म चाहिँ यो दायाँतिरको बाटो जाँदैछु। यो दायाँतिरको ओह्रालो बाटो नजाने र यो बायाँतिरको चाहिँ उकालो बाटो जाने। मैले यो उकालो बाटो जाँदैछु। यो उकालो बाटो चढिसकेपछि उकालो बाटो छैन। म यो पहिले हिँडेको बाटो जुन म तपाईँलाई देखाउँदैछु। मैले दुईवटा बाटोमा छु। यो बायाँतिरको उकालो बाटो चाहिँ टाइमस डाँडा जान्छ र म चाहिँ अहिले यो दायाँतिरको यो सिधा बाटो जाँदैछु। यो बाटो चाहिँ डबल ट्रायङ्गल विन्डो रकतिर जान्छ है। र म यो दायाँतिरको बाटो अहिले जाँदैछु। उतानिर चाहिँ सानो झर्ना छ एउटा है, त्यो झर्नाबाट चाहिँ उकालोबाट जानुपर्छ, त्यसपछि चाहिँ के अरे सिधा तेर्सोबाट जानुपर्छ है। यो उकालो बाटो नजाने, र जुन मैले तपाईँलाई अगाडि नै भनिसकेँ नि। र यो तेर्सो सिधा बाटोलाई नै फलो गरेर जाने। बाटो चाहिँ अब अलिकति अप्ठ्यारो नै छ होइन, अलिकति अब होसियार भएर हिँड्नुपर्छ है। जुन म हिँड्ने बाटो म तपाईँलाई देखाउँदैछु। यहाँ बाटो चाहिँ एकदम के अरे खतरा छ है, तपाईँहरू बाटो हिँड्दाखेरि चाहिँ एकदम होसियारले बिस्तारै हिँड्नुहोस् है। बाटो एकदम साँघुरो छ। बाटो यहाँ छ, यतापट्टि तपाईँको अरे एकदम भिरालो छ यहाँ। यस्तो छ बाटो यो हो है। यता चाहिँ फेरि अब भिरालो छ तपाईँको, एकदम त जोगेर हेर्नुहोस् है यहाँनिर चाहिँ हिँड्दाखेरि चाहिँ। तपाईँले म यो टु ट्रायङ्गल विन्डो रक जाने बाटोको चाहिँ दृश्य म देखाउँदैछु, एकदम होसियारले हिँड्नु होला है। यहाँ मुनि एकदम भिरालो छ, यो बाटोबाट जानुपर्छ तपाईँहरू है। यो बाटो चाहिँ परको झर्ना वाटरफल्ससम्म नै एकदम बिस्तारो होसियारपूर्वक गएर हिँड्नुपर्छ है। यतापट्टि पुरै भिरालो छ है। बाटो चाहिँ यो हो फेरि यो है।
ठाउँ ठाउँमा रिबन झुन्ड्याएको छ। अहिले म चाहिँ झर्नामा आइपुगिसकेको छु। अब म यो वाटरफल्सबाट चाहिँ उकालोबाट जाँदैछु। यो बाटो पनि खतरा बाटो छ, अलिकति तपाईँहरूले चाहिँ यहाँनिर होइन होसियार भएर हिँड्नुहोस् है। एकदम बाटो चाहिँ एकदम साँघुरो छ। बाटोको यो अब दायाँपट्टि होइन, अब सिधै भिरालो छ है, जुन मैले तपाईँलाई अगाडि नै भनिसकेँ है। यस्तो छ बाटोहरू चाहिँ। र यो बाटो नजाने हो है। र यो यहाँ रिबनहरू झुन्ड्याएको छ है। यो बायाँतिरको बाटोलाई नै फलो गर्दै जाने। ल यो साथीहरू, यो चाहिँ अस्तिको यो सुपर टाइफुनले होइन रुखहरू पुरा ढालेर हिँड्नको लागि चाहिँ बाटो नै ब्लक गरिदिएको छ है। पुरा यहाँनिर यो यहाँनिर खोल्सा छ, यो खोल्सामा चाहिँ अलिकति होसियार हिँड्नुपर्छ। आजको मेरो हाइकिङ गन्तव्य चाहिँ डबल ट्रायङ्गल विन्डो रक हो। म त्यो रक भएको ठाउँतिर जाँदैछु। अहिले चाहिँ यस्तो खतरा छ, यो डेन्जर छ यो बाटो हिँड्नको लागि चाहिँ। यो अस्तिको यो सुपर टाइफुनले गर्दाखेरि चाहिँ अहिले यो बाटोमा चाहिँ यो रुखहरू है ढालेर चाहिँ हिँड्नको लागि चाहिँ एकदमै खतरा भएको छ, जुन म तपाईँलाई देखाउँदैछु।
यो चाहिँ म पहिले हिँडेको बाटो है। यो बाटो अहिले एकदम खतरा भएको छ, तपाईँहरू चाहिँ नहिँड्नुहोस् है यो बाटो। जुन म तपाईँहरूलाई चाहिँ यो बाटोको गतिविधिको बारेमा चाहिँ म देखाउँदैछु। अहिले तपाईँहरू चाहिँ बाटो नहिँड्नुहोस् है प्लिज, किनभने यो बाटोमा अब यस्तो धेरै रुखहरू चाहिँ लडेको भेटिएको छ। यहाँनिर हेर्नुहोस् त दृश्यहरू, बाटोमाथि यो कतिखेर के हुन्छ केही थाहा हुँदैन। अहिले चाहिँ यो बाटोमा चाहिँ यो सुपर टाइफुनले गर्दा चाहिँ धेरै रुखहरू चाहिँ ढलेको अवस्थामा चाहिँ भेटियो। यो बाटो हिँड्दाखेरि चाहिँ यस्तो झरनाहरू चाहिँ धेरै नै क्रस गर्नुपर्छ है। र क्रस गर्दा चाहिँ तपाईँहरू एकदम होसियारले क्रस गर्नु होला है। बाटो धेरै नै अप्ठ्यारो छ। यो चाहिँ म पहिले हिँडेको बाटो है। यो बाटो मुनि छ, रुख चाहिँ माथि अब ढलेर अड्किरहेको छ अर्को रुखमा चाहिँ। यहाँ पनि एउटा खोल्सा छ। यस्तो खोल्साहरू चाहिँ धेरै छ यो बाटो चाहिँ हाइकिङ गर्दाखेरि है। बडेमानको चाहिँ रक छ। ल हेर्नुहोस् यहाँनिर अब यसरी अब यो बाटोको बायाँतिर चाहिँ यस्तो के अरे मार्क गरेको छ। ल यहाँ पुरानहरू भन्छ है। यो बाटो चाहिँ डबल ट्रायङ्गल विन्डो रकतिर जान्छ र म यो बाटोलाई पनि फलो गरेर जाँदैछु। यहाँनिर रिबनहरू थुप्रो झुन्डाएको छ। म यो बाटोलाई फलो गर्दै गएँ। यस्तो छ यो बाटोको दायाँतिर चाहिँ ढुङ्गाहरू बडेमानको छ।
यहाँ एउटा बाँसको झ्याङ छ है, यो बाँसको झ्याङको चाहिँ छेउको बाटोबाट जाने। यहाँनिर चाहिँ अब रिबनहरू छ, यो रिबनलाई फलो गर्दै जाने। रिबन छ र उकालो बाटोले फलो गरेर जाने, सिधै उकालो बाटो छ त्यो है। यहाँ दुईवटा बाटो छ, यो दायाँतिरको बाटो नजाने, यो बायाँतिरको बाटो जाने। यो बाटो चाहिँ डबल ट्रायङ्गल विन्डो रक जान्छ। यहाँ रिबनहरू झुन्ड्याइदिएको छ है। यो बायाँतिरको बाटोलाई चाहिँ फलो गर्दै जाने। बेला बेलामा चाहिँ यस्तो बाटोले झुकाउँछ। यहाँ आइपुग्नु भयो भने चाहिँ बायाँतिर चाहिँ होइन, यहाँ अहिले चाहिँ यस्तो के अरे मागे रहेछ र बायाँतिर चाहिँ यस्तो रक देख्नुहुन्छ। यो रकलाई चाहिँ डबल ट्रायङ्गल विन्डो रक भन्छ है। बाहिरबाट हेर्दा चाहिँ यस्तो छ, भित्र तपाईँको चाहिँ एकदम राम्रो छ। बाटोहरू यस्तो छ, भित्र चाहिँ एकदम राम्रो ठाउँ छ तपाईँको है।
म अहिले चाहिँ डबल ट्रायङ्गल विन्डो रकभित्र चाहिँ प्रवेश गर्दैछु। भित्र चाहिँ यस्तो छ तपाईँको भित्रको। अहिले यो देखाउँदै गरेको भाग चाहिँ म पहिले हिँडेको बाटो हो है। तब डबल ट्रायङ्गल विन्डो रक। र तपाईँहरू यो डोरीको सहायताले माथि गएर नि तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ है। म अहिले चाहिँ डबल ट्रायङ्गल विन्डो रकमा चाहिँ आइपुगिसकेको छु र जुन म तपाईँहरूलाई चाहिँ डबल ट्रायङ्गल विन्डो रकको चाहिँ दृश्यहरू म तपाईँलाई देखाउँदैछु। कति सुन्दर छ हेर्नुहोस् त। र यसको म यो टपको माथिको भाग पनि म तपाईँलाई देखाउन गइरहेको छु यहाँ कस्तो छ। र यसको यो वरिपरिको दृश्य। म अहिले चाहिँ डबल ट्रायङ्गल विन्डो रकमा चाहिँ आइपुगिसकेको छु र जुन चाहिँ अति नै सुन्दर विन्डो रकहरू छ, जुन तपाईँहरू यहाँ आएर पनि होइन इन्जोय गर्न सक्नुहुन्छ। र बाटो चाहिँ अलिकति अहिले चाहिँ एकदम खतरा छ है। मलाई नि यो पहिले थाहा थिएन, अहिले चाहिँ यो सुपर टाइफुनले गर्दाखेरि चाहिँ बाटोहरूमा चाहिँ रुखहरू पुरा ढालेर है हिँड्नुको लागि चाहिँ एकदम अवरोध गरेको छ। र अहिले चाहिँ बाटो हिँड्नको लागि चाहिँ एकदम खतरा छ। तपाईँहरू चाहिँ भरसक अहिले चाहिँ त्यो बाटोहरू चाहिँ सफा नगरेसम्म चाहिँ नहिँड्नु होला है। तपाईँलाई म यो डबल ट्रायङ्गल विन्डो रक भित्रको चाहिँ दृश्यहरू देखाउँदैछु यहाँनिर कस्तो। अब चाहिँ म घरतिर फर्किँदै गरेको है। यो डबल ट्रायङ्गल विन्डो रकमा चाहिँ फोटो खिचिसकेर म यो पहिलेको बाटो नै जाँदैछु है। यो बाटो नै एकदम सजिलो बाटो छ। पहिले यो सिधा बाटो हुँदै यो ओह्रालोबाट जाने।
ल्याएको बाटोलाई नै फलो गर्दै जाने। तेर्सो बाटो लाग्छ है। र यहाँदेखि सिधै, यहाँबाट चाहिँ सिधै ओह्रालोबाट जाने। यहाँ चाहिँ के अरे घर फर्किँदाखेरि चाहिँ अल्मले बाटोहरू थुप्रो छ। यो दायाँतिरको सिधा तेर्सो बाटो जाने। यो बायाँतिरको चाहिँ मूलबारतिर लाग्ने है। आजको मेरो हाइकिङको गन्तव्य चाहिँ डबल ट्रायङ्गल विन्डो रकमा पुगेर चाहिँ पुरा भयो। अहिले म चाहिँ घरतिर फर्किँदैछु है। यो बाटो हिँड्दाखेरि चाहिँ यस्तो स्ट्रिम चाहिँ धेरै नै पार गर्नुपर्छ है। बाटो पनि धेरै नै अप्ठ्यारो छ। यो अहिले क्रस गर्दै गरेको स्ट्रिम चाहिँ यो ट्रायलको चाहिँ के अरे अन्तिम स्ट्रिम हो है। हङकङमा चाहिँ वेदर एकैछिनमा चेन्ज हुन्छ, परिवर्तन हुन्छ यहाँनिर, एकैछिनमा बदलिहाल्छ। यहाँनिर पहिरो छ है। अहिले अब हल्का पानी पर्न सुरु गर्दैछ। खास यो बाटो चाहिँ हिँड्नुको लागि चाहिँ एकदम सजिलो छ, तर अहिले चाहिँ यो हिँड्नुको लागि चाहिँ एकदमै अप्ठ्यारो छ है। जुन मैले दृश्य तपाईँलाई देखाएँ नि, यहाँ दुईवटा बाटो छ, यो बायाँतिरको उकालोबाट नजाने है, र यो दायाँतिरको ओह्रालोबाट जाने। र यहाँ पनि दुईवटा बाटो छ, र यो दायाँतिरको ओह्रालो बाटो चाहिँ सिङमुन क्याचोबाट जान्छ, र यो बायाँतिरको यो तेर्सो बाटो चाहिँ लिड माइन पास जान्छ। अहिले म लिड माइन पासतिर जाँदैछु है। अहिले म हिँड्दै गरेको बाटो चाहिँ लिड माइन पास जाने बाटो हो। यो बाटो चाहिँ ठाउँ ठाउँमा चाहिँ तेर्सो, सिधा, ओह्रालो र उकालो बाटो छ है। र यो बाटो नजाने हो, यो सिधै मूल बाटोलाई नै फलो गर्दै जाने। अब चाहिँ ओह्रालो बाटोमा म हिँड्दैछु। हावा पुरा चलिरहेको छ यार। हङकङमा एकैछिनमा मौसम परिवर्तन हुन्छ, चेन्ज हुन्छ। यहाँ दुईवटा बाटो, यो बायाँतिरको बाटो चाहिँ लिड माइन पास जान्छ, र यो दायाँतिरको बाटो चाहिँ सिङमुन रिजर्भतिर जान्छ। अहिले म चाहिँ यो सिङमुन रिजर्भतिर जाँदैछु है। आज हाइकिङ गर्ने हाइकरलाई रनिङ गर्ने बनायो है यहाँनिर। दौडिँदैछु अहिले म, कतै पानीले चुट्छ कि भनेर। यो बाटो पनि राम्रो छ भनेको त अब यस्तै रहेछ, रुख ढालेर है। अब हेरौँ अब अरू ठाउँ कस्तो छ। हल्का रनिङ गर्दैछु है। र अहिले म जाने बाटो चाहिँ यो सिङमुन रिजर्भर है। अहिले म यो सिङमुन रिजर्भतिर जाँदैछु। ए यहाँ पनि यो अब सुपर टाइफुनले त रुख ढालेर बाटो नै ब्लक गरेको छ। यहाँ पनि रहेछ फेरि अब है, यहाँ पनि अब धेरै ठाउँ रहेछ हौ, मलाई त थाहा थिएन। बाटो छ यो बायाँतिर जाने बाटो चाहिँ यो सिङमुन रिजर्भ जान्छ, र दायाँतिर जाने बाटो चाहिँ सिङमुन रिजर्भ पनि जान्छ र लुङमुन कन्टिटाल पनि जान्छ है। र अहिले म यो लुङमुन कन्टिटालतिर जाँदैछु।
यस्तो चाहिँ ठाउँ ठाउँमा रुखहरू ढालेर एकदम जोगिएर हिँड्ने अवस्था छ है। यो बाटो हिँड्नको लागि त एकदम सजिलो छ, तर पनि ठाउँ ठाउँमा चाहिँ यो सुपर टाइफुनले होइन रुखहरू ढालेर चाहिँ अलिकति हिँड्नको लागि चाहिँ जोखिमपूर्ण बनाएको छ है। प्लिज यो बाटो चाहिँ हाइकिङ नगर्नु होला है। यस्तो यो के अरे अब मलाई पनि थाहा थिएन है, यस्तो बाटोमा चाहिँ यस्तो रुखहरू है पुरा ढालेको अवस्था रहेछ। कुनै चाहिँ माथि यो झुन्डिरहेछ हाँगाहरू होइन, एकदम खतरा बाटो रहेछ है। जस तपाईँहरूलाई चाहिँ मैले यो जानकारी दिएको हुँ। अहिले म हिँड्दै गरेको ट्रायल त यो के अरे लुङमुन कन्ट्री ट्रायल पो रहेछ त। यो बायाँतिरको बाटो नजाने, र यो दायाँतिरको बाटो नजाने, यो बटरफ्लाई गेट भएको बिचको बाटो जाने। यो सिधा बाटो जाने। म चाहिँ अहिले यो पब्लिक लाइट्स बस भागतिर जाँदैछु, घरतिर जाँदैछु। म मिनीसम्म जाँदैछु अब। यो मिनी बस चाहिँ चुनमान जान्छ।